सिक्किम सरकारको गृह विभागले गोर्खा सेवा सेनाका तीनजना सदस्यहरू विरुद्ध एफआईआर दर्ता गरेको छ। गोर्खा सेवा सेना, जसले सिक्किम दार्जिलिङ एकीकरणको कुरा गर्छ, अनि भर्खरै सिक्किममा गृह सचिवसँग भएको आरटीआईको सुनवाईपछि गोर्खा सेवा सेनाले सिक्किममै पत्रकार सम्मेलन गरेर एकीकरणको मुद्दा उठाएको थियो। यिनै गोर्खा सेवा सेनाका सिक्किम निवासी नोएल शर्मा अनि दार्जिलिङबाट विक्रमादि राई र सुभाषमणि सिंह विरुद्ध सरकारी लोगोको दुरुपयोग र सूचना अधिकार आरटीआई प्रक्रियासँग सम्बन्धित तथ्यहरू बङ्ग्याइएको आरोपमा एफआईआर दर्ता गरेको हो। यो उजुरी गान्तोकको सदर पुलिस स्टेसनमा दर्ता गरिएको छ। यो आरोपमा उनीहरूको कार्यले राज्यमा सार्वजनिक व्यवस्था र समुदायहरू बीचको सद्भावलाई खलल पुर्याउन सक्ने बताइएको छ। के भनिएको छ त एफआईआरमा? एफआईआरका अनुसार सुभाषमणि सिंहले 4 जुन 2025मा गृह सचिव समक्ष भएको आरटीआई अपिल सुनवाईमा भाग लिएका थिए। तर तीनजनाले त्यसपछिको पत्रकार सम्मेलनमा उक्त सुनवाईको प्रकृतिलाई गलत रूपमा प्रस्तुत गर्दै यो गृह विभागसँगको छलफल भएको झुटो दावी गरे। अधिकारीहरूको विश्वास छ कि यो गलत प्रस्तुतिकरण व्यक्तिगत वा सङ्गठनको एजेन्डा अगाडि बढाउन र सिक्किमभित्र साम्प्रदायिक तनाव भड्काउन गरिएको हो। दोस्रो, सरकारी लोगो र थिमको अनाधिकृत प्रयोग। उनीहरूले सिक्किमको 50औं राज्य स्थापना दिवसको आधिकारिक लोगो सुनौलो सर अनि समृद्धि सिक्किमको थिमलाई अनाधिकृत रूपमा दार्जिलिङ सिक्किम एकीकरणको संवैधानिक वैधता नामक कार्यक्रमको निमन्त्रणामा प्रयोग गरे। यो लोगो र थिम अधिसूचना नम्बर 75/होम 2024 अनुसार सरकारी प्रयोजनका लागि मात्र हो। यी कार्यहरूले सरकारको निष्पक्षतामा प्रश्न उठाउन र अशान्ति निम्त्याउन सक्ने भन्दै विभागले यस्ता गतिविधिलाई कडाइको साथ रोक्ने बताएको छ। एफआईआरमा भारतीय न्याय संहिता 2023को विभिन्न प्रावधानहरू उल्लेख गरिएको छ, जसमा धारा 152 भारतको सार्वभौमिकता र एकतामाथि खतरा पुर्याउने कार्य, धारा 196 समूहहरूबीच वैमनस्यता भड्काउने, धारा 336 प्रतिष्ठा हानि गर्न वा जनतालाई छल्न जालसाजी। एफआईआरको प्रतीक र नाम ऐन 1950को धारा 3लाई पनि उल्लेख गरेको छ, जसले आधिकारिक प्रतीकहरूको अनाधिकृत प्रयोगलाई कडाइका साथ निषेध गरेको छ। अधिकारीहरूलाई छिटो छानबिन गरी उचित कानुनी कारवाही चाल्न निर्देश दिएको छ। गृह विभागले सरकारको अखण्डता र निष्पक्षमाथि जनताको विश्वास कायम राख्न यस्ता उल्लङ्घनहरूलाई सम्बोधन गर्न जोड दिएको छ।